फर्सी नेटवर्क हेर्न कै लागी।
ऊ चाहिँ बुढी हो, म चाहिँ बुढा हो भनेर जस्तो हुँदो रहेछ कि। त्यो भयो भने त मेरो घरको बुढीले मारिहाल्छ नि।
त्यहाँ हेर्नु पेट लागेर पुरा म भनिदिन्छु, उचाल्नै सक्दिनँ क्या मैले त।
उमेर भएको नभनौँ होइन, सुटिङमै हो होइन।
अगाडिको त 7 महिना कि 8 महिना पुग्यो भने मार्छ भाउजूले मलाई।
अनि काम चाहिँ म फेरि भगवान्लाई बरु टाढैबाट पुज्छु, आफ्नो कामलाई चाहिँ नजिक गएर पुजिरहेको हुन्छु कि। अब मैले भन्दा 2 कक्षा बढी नै पढाएको छ क्या।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज चाहिँ हामी आइपुगेका छौँ हसनटार डाँडामा, जहाँ चाहिँ तपाईँले एकदमै माया दिनुभएको, एकदमै मन पराउनु भएको सिरियलको सुट भइरहेको छ। र सुटिङको बिचमा पनि हामी चाहिँ हुन्छ नि कलाकारलाई अलिकति डिस्टर्ब गरेरै उहाँहरूसँग चाहिँ कुराकानी गर्ने कोसिसमा छौँ। र यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै रिलमा तपाईँले रुचाउनु भएको कपाल जो चाहिँ फेमस छ, राजु मास्टर र उहाँको श्रीमती हुनुहुन्छ। राजु मास्टरको बुढाबुढीसँग चाहिँ कुराकानी गर्दैछु म, अझ एकदम एक्साइटेड भइरहेको छु म होइन, पक्कै पनि रमाइलो हुनेवाला छ आज कुराकानी। र म फर्स्ट अफ अल दुवैजनालाई चाहिँ फ्रेममा भित्र्याउँदै स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
फर्सी नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई हामीहरू बुढाबुढीको तर्फबाट नमस्ते।
नमस्ते।
दाइ कस्तो हुन्छ एउटा रिलको हुन्छ नि पार्टनरलाई चाहिँ होइन, को स्टारलाई चाहिँ यसरी हुन्छ नि हामी बुढाबुढी भनेर चाहिँ के अरे हुन्छ नि एक्सन त्यो सिनभन्दा बाहिर आएर भन्दाखेरि चाहिँ के फिल हुन्छ?
होइन, दर्शकले चाहिँ अब बुढाबुढी नै भनेर एक्सेप्ट गरिरहनु भएको छ होइन। अनि हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने यो ड्रेस लगाएपछि, हामीले योभन्दा पहिला पनि भनेको थियो होइन, यो ड्रेस लगाएपछि अनि ऊ चाहिँ बुढी हो, म चाहिँ बुढा हो भनेर जस्तो हुँदो रहेछ क्या होइन।
त्यो फिल ल्याइसक्नु भएको हुन्छ हो?
त्यो हुन्छ नि अभियसली, किन भनेदेखि गेटअपमा उठिँदाखेरि त्यो हुन्छ। अनि अफ गेटअप हुँदाखेरि पनि अब जस्तै क्यामेरा अगाडि भयो भनेदेखि बोल्दाखेरि त्यो भइ नै हाल्छ क्या क्यारेक्टरमा भएपछि।
हामी बुढाबुढी भएर खेल्ने भएको भएर
ओके, क्यामेरा पछाडि पनि हुँदाखेरि हुन्छ नि कहिलेकाहीँ भेट हुँदा कुराकानी गर्दाखेरि रिलको जस्तै हुन्छ नि बुढाबुढी भनेर त्यो सम्बोधन गरेर त्यसरी बोल्नु भएको छ?
त्यो हुँदैन, त्यो भयो भने त मेरो घरको बुढीले मारिहाल्छ नि होइन।
त्यो त हुँदैन, कहाँ हुनु हुँदैन। जस्तै हामी अब यहाँ सुटिङ गर्छौँ, अनि त्यसपछि सुटिङ सकेपछि अब कहिलेकाहीँ सँगै पनि फर्किने हुन्छ। अनि त्यसपछि हुन्छ नि गेटअपबाट उत्रिसकेपछि फेरि अर्को टाइपको रिलेसन टाइपको हुन्छ क्या, त्यो हुँदै हुँदैन नि।
ओके, अफ क्यामेरा चाहिँ हुन्छ नि तपाईँहरू दुईजनाको बोन्डिङ रिलेसन चाहिँ कस्तो छ हामी जानौँ न।
एकदमै मैले उसलाई अब अन्त भनेर हुन्छु होइन। अब हुन त म ऊभन्दा 2 वर्षले ए कान्छो होइन है, अझ उसले दाइ भनेर हुन्छ। त्यही हो, नर्मल्ली अरू बेलामा त अब एकदमै क्लोज फ्रेन्ड भनौँ न,
मतलब एउटा फ्रेन्डसिपको रिलेसन छ भनौँ न होइन, दाजु बहिनीको, दिदी भाइको भन्दा पनि।
दिदीभाइ केही होइन, ठिकै हो।
दिदीभाइ अब मैले भन्नै पर्दैन, दर्शकले बुझिहाल्नुहुन्छ दिदीभाइ हो कि दाजुभाइ हो कि के हो होइन।
एक्ज्याक्टली।
तर म चाहिँ अब कम्फर्ट हुन्छ, पहिलेदेखि राजु दाई भनिरहेको दाई नै भनिरहेको हुन्छु।
ए ओके, होइन तर ज्यान हेर्दा दुईजनाको हुन्छ नि फिटनेसलाई लिएर यसो हेर्दाखेरि त भन्न नि सुहाउने जस्तो लाग्यो मलाई।
मैले चाहिँ दिदी भन्छु, उसले दाइ। म चाहिँ अलिकति स्लिम छु, अलिकति हेर्दाखेरि नि होइन
अनि कहाँ ज्यानले एज काउन्ट हुन्छ त भने
होइन होइन, ज्यानले नि त हुन्छ नि त,
होइन एक्ज्याक्ट, राजु दालाई हुन्छ नि एकदम फिट छु भन्ने हुन्छ नि त होइन।
आफूलाई फिट छु म चाहिँ। अझ मेरो उमेर
माया पेट यहाँ हेर्नु पेट लागेर पुरा किन घटाउनु त्यो चाहिँ नघटाउनु न, खाना मैले नै खाएको नि।
होइन, यो त भर्खरै अब खाना खाएको हो होइन। होइन, तिम्रो त खाना खाएन नखाए नि अब यस्तै छ नि त ज्यान होइन हेर्दाखेरि नि। अब किनभने फेरि उसको के छ भने अब भइगयो नभनौँ होइन,
म भनिदिन्छु
सुटिङमै हो बढी खाने, घरमा त्यही खाँदिनँ पनि उसले होइन।
होइन। मैले चाहिँ होइन दाईहरूको चाहिँ के हुँदो रहेछ भने म त अब यता सिरियलमा त पछि पछि नै आएको हो नि त। अनि त्यो भएको दाईहरूको चाहिँ के हुँदो रहेछ भने अब प्रडक्सनले फोन गर्छ नि त, अब यो दिन सुटिङ भनेर अघिल्लो दिनदेखि नखाने क्या सुटिङमा आएर।
होइन होइन, मैले चाहिँ अघिल्लो दिन भन्दा नि म चाहिँ त्यो ठ्याक्कै त्यो दिन एक रात चाहिँ खाँदिनँ होइन। सुटिङमा के हुन्छ भने टक्क मासु भात यताउता दुनियाँ दिवाना सबै हुन्छ होइन। अनि त्यहाँबाट उसले चाहिँ फेरि एक दिन, मैले एक दिन एक छाको भने उसले 2 छाको अगाडि खाँदिरहेको हुँदैन।
होइन, त्यो दाइले मलाई यतिकै भन्नुभएको, तर दाइको चाहिँ साँच्चीकै रियल हो होइन।
मेरो त यस्तो छ, मेरो चाहिँ कस्तो भइदियो भने मेरो चाहिँ
भगवान्। अनि के हुन्छ थाहा छ, खाना कहिलेकाहीँ अब भाइहरू फ्री नहुँदाखेरि मैले पनि लगेर दिन्छु नि त, उचाल्नै सक्दिनँ क्या मैले त।
होइन, त्यो एक दिन हो, एक दिन हो, एक दिन नउचाले हो।
अनेस्टमा भन्दै हुनुहुन्छ हजुरले?
एकदम एकदम अनेस्ट हो यो।
अब त्यो दर्शकहरूलाई हेर्दै थाहा हुन्छ कसको ज्यान कत्रो छ, कसले कति खान्छ, कसको हाउडो कत्रो छ होइन।
हाम्रो चाहिँ
भन्नुभयो होइन,
हाउडोलाई मुख भन्छ नि त।
हाम्रो खासमा यहाँ ठेट कुराहरू एकदम युज हुन्छ यो लोकेसनमा आएपछि होइन।
अनि गाउँमा चाहिँ त्यो गाउँले शब्दहरू चाहिँ हामीलाई चाहिँ बढी युज गर्नुपर्ने भएको भएर गाउँले शब्दहरू उ भइरहेको हुन्छ। यस्तै हो, मेरो त एक फेरि ग्यास ल्यायो भने घरमा 5-6 महिना पुग्छ होइन। किनभने अब
घरभन्दा बढी बास बाहिर हुन्छ नि त।
अस्ति
सुटिङमा खानेकुरो पनि भएन, प्रोग्राममा जाँदा खानेकुरो पनि भएन, कुनै प्रोजेक्टको कामहरू जाँदा पनि खानेकुरो भएन घरमा होइन।
अगाडिको त 7 महिना कि 8 महिना पुग्यो भने भगवान्,
अब त्यो त 6 महिना मात्रै हो यार।
कमसेकम सपना म्याम र बाबुले त खान्छन् होला नि घरमा।
होइन, म उनीहरूसँग काउन्ट गर्दिनँ नि त उनीहरू।
सुटिङमा र अहिले रह्यो भनेदेखि बाबु मार्छ भाउजूले मलाई।
भनेपछि यहाँबाट बोकेर एकदमै होम डेलिभरीको सुविधा पनि छ हो सुटिङ स्पटबाट।
होइन, म चाहिँ अनेस्टली भन्नुपर्दा म चाहिँ खानेकुरा कहिल्यै फाल्दिनँ, अरूले फाल्यो भने नि म कराउँछु होइन। खानेकुरा नफालौँ, बरु यहाँको वस्तुभाउ छैन भने जहाँ वस्तुहरू हुन्छ नि त्यहाँ लगेर दिन्छु कि म यो गाउँमै पनि वस्तु।
अनि तपाईँले भन्नुभयो त भाउजूलाई बस्तु भनेर,
मेरो बुढीले मार्छ यो केटीलाई हेर, अब 100% तिमी यो काठमाडौँ नछिरे नि हुन्छ यो गाउँबाट होइन।
आज
अनि मैले गाउँमै त हुन्छ नि त, अब जस्तै कति ठाउँमा भैँसी पालेर हुन्छ, गाई पालेर हुन्छ, अनि खानेकुरा अन्न नफाल्नु भन्छ नि, त्यो कस्तो भने हामीले खान सकेनौँ भने गाईबस्तुलाई दियो भने नि त्यो अन्न खेर गएन कि, मेरो मान्यता त्यति एकदम।
एक्ज्याक्टली हामीले अन्नलाई चाहिँ आदर गर्न सिक्नुपर्छ भनिन्छ नि त होइन।
अनि अन्नको आदर गर्न नसक्नेहरूको ज्यान हेर्नुहोस्, अन्नको आदर गर्नेको ज्यान हेर्नुहोस्, हो कि होइन?
त्यो त थाहा भइहाल्यो नि होइन, जति अन्नको आदर गर्दाखेरि पनि नलागे ज्यान भन्ने टाइपको त त्यतिकै छुट्टिन्छ होइन।
होइन होइन, मलाई त्यस्तो ज्यानै खानै नपाए जस्तो देखिन्छ, त्यति साह्रो पनि छैन।
दाइ यसरी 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 क्यामेरा अगाडि आएपछि गफ दिएको राम्रो हुँदैन कि, अघि खाना खानु हो कि होइन?
ओके, अफ स्क्रिन मैले सोध्न आँटिरहेको थिएँ, अफ स्क्रिन चाहिँ कतिको गफ गर्नुहुन्छ उहाँले हुन्छ नि, एज अ डिरेक्टर काम गरिरहनु भएको छ होइन, एक्टर पनि हुनुभयो, लिड एक्टर नै होइन, एक्टर र डिरेक्टरमध्ये कुन चाहिँ रूप चाहिँ बढी देखिन्छ अथवा नर्मल यतिकै फ्रेन्डली भएर बढी बोल्नुहुन्छ दाइ सेटमा आइसकेपछि?
उस्तै नै हो दाइ। फर्स्ट चाहिँ त्यति चाँडो घुलमिल कोहीसँग पनि हुनुहुन्न होइन, घुलमिल भइसकेपछि रमाइलो हुनुहुन्छ। त्यही नै हो, उस्तै उस्तै हो।
म चाहिँ त्यस्तो हो।
बरु यहाँ चाहिँ के हुन्छ नि, डाइरेक्सन कपी हातमा लिइरहनु भएको हुन्छ, एकदम प्रेसर हुन्छ नि त। अब 30-35 मिनट खिच्नु पऱ्यो होइन, बिहानबाट एकैचोटि बेलुकासम्म खट्दाखेरि पनि पुग्दैन नि त। अनि त्यो भएको भएर हातमा स्क्रिप्ट परिसकेपछि मलाई चाहिँ अलिक डर लाग्छ।
स्क्रिप्ट त आज नै छ होइन, तर अहिले चाहिँ बल्छीले खिचिरहेको छ उता होइन।
अर्को डिरेक्टर साहबले चाहिँ
होइन, बल्छीले चाहिँ अघिल्लो एपिसोड चाहिँ भ्याएन होइन, अब हाम्रो चाहिँ अलिक छिटो ऊ भएको भएर रात परिहाल्यो।
ए
अब यहाँ कसरी पनि ठ्याक्कै यो गाउँ यस्तो लुक्या छ नि त डाँडालाई, अनि 2 बजीतिर अब यहाँ ठ्याक्कै 2 2:30 भयो, लाइट गइसक्यो।
काम डुब्न आँटिसक्यो।
अब यो हप्ताको पनि अर्को हप्ता खिच्नुपर्ने स्थिति आइसकेको छ, यहाँ बाँकी रहेछ, उसले खिचिरहेछ।
अनि मलाई चाहिँ दाइको हातमा स्क्रिप्ट भएपछि डर लाग्छ नि, छेउछाउमै पर्दिनँ म।
अनि म चाहिँ अब एकदमै फ्रेन्डली भएर बोल्छु, एकदम जिस्किन्छु, यताउता गरिरहेको हुन्छु, तर काम जब एक्सन कट भन्ने बेलामा चाहिँ अनि मलाई फेरि जिस्किन थाल्यो भने कामै भ्याउँदैन होइन।
सिरियसनेस त हुनु पऱ्यो नि त होइन।
अनि काम चाहिँ म फेरि भगवान्लाई बरु टाढैबाट पुज्छु, आफ्नो कामलाई चाहिँ नजिक गएर पुजिरहेको हुन्छु कि।
कामलाई जसले भगवान् मान्छ त्यो मान्छे धेरै अगाडि जान्छ।
सिक्यो केटी। एकदम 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 भगवान्लाई पुज्छु, तर जति आफ्नो कामलाई भगवान्भन्दा बढी पुज्छु कि, मेरो चाहिँ त्यति हो मान्यता।
अहिले आएर
जस्तो तपाईँहरूको जोडी होइन मेरी बासेबाट नै एकदमै फेमस छ होइन, राजु मास्टर त नामै काफी छ होइन। जस्तो हल्का रमाइलोमा आइसके पछाडि हुन्छ नि केही चेन्ज अथवा तलमाथि के कस्तो तपाईँहरूले चाहिँ अनुभव गरिरहनु भएको छ त्यो पपुलारिटीमा, दर्शकको मायामा चाहिँ? युट्युबमा हेर्दाखेरि त एकदमै धेरै राम्रो माया मिलिरहेको छ होइन, तर पर्सनली चाहिँ तपाईँहरूले के फिल गर्नुभएको छ?
एकदम एकदम दर्शक होइन, हाम्रो ड्रेस त्यही भयो, घर त्यही भयो, हाम्रो स्टोरी लेख्ने तरिका त्यही भयो होइन, बुढाबुढी नै त्यही भयो होइन।
रिलेसन
अनि त्यसपछि छुच्चोपन, अनि त्यहाँबाट छुच्चोपन पनि त्यही भयो, सबै कुरा एउटै भएको भएर अब हामीलाई तलबाट इसारा गरिरहनु भएको छ काट्ने काट्ने भनेर, यहाँ ढिला भइसक्यो होइन।
बुढाबुढी धेरै चेन्ज हुनु हुँदैन नि त फेरि।
अनि त्यहाँबाट सबै कुरा त्यही भएको भएर दर्शकले पहिला जसरी मन पराइदिनु भएको थियो, जसरी एक्सेप्ट गरिदिनु भएको थियो, त्यही नै गरिरहनु भएको छ। कमेन्टहरूमा धेरै कम मात्रैमा चाहिँ नराम्रो आउँछ, नत्र राम्रै कमेन्टहरू छ।
नेगेटिभ छ।
त्यो भएको भएर दर्शकहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न। के छ बुढीको भनाइ चाहिँ?
त्यही हो, एकदम मन पराइदिनु भएको छ। मेरी बासेमा पनि अब मतलब हुन्छ नि अलिकति म त स्टार्टिङ टाइमदेखि नै रुचाइदिनु भएको हो होइन, राम्रो रेस्पोन्स पनि आएको थियो। अहिले हल्का रमाइलोमा त त्यो हुन्छ नि एउटा बन्डिङ मिल्ने पनि के, दाइको र मेरो त्यो केमिस्ट्री पनि मजाले मिलिरहेको छ।
एक्ज्याक्टली हुन्छ नि, रियल जोडी पनि हुन्छ, रियलै हो जस्तो फिल चाहिँ आउँछ कि मलाई पनि अनेस्टली हेर्दाखेरि चाहिँ।
अनि त्यो केमिस्ट्री मिल्या भएर होला त्यो पर्फर्मेन्स पनि त्यही अनुसार ऊ हुन्छ। अहिले झन् अझ बढी कम्फर्ट, अझ बढी खुल्न पाइन्छ कि है, त्यही नै हो। सो अब दर्शकहरूले मन पराइदिनु भएको छ, सधैँभरि यस्तै माया गरिदिनु होला, मन पराइदिनु होला, राम्रो नराम्रो होइन कमेन्ट गरिदिनु होला।
अनि त्यो दर्शकहरूले अब घरमा कसकोमा बढी चामल रहेछ भन्ने कुराहरू भन्दा पनि अन्नलाई कसले माया गर्दो रहेछ भन्ने कुरा नि याद गरिदिनु होला होइन।
को धेरै पुर्याउँदो रहेछ होइन। यो हिसाबले त हामी नेपालीले त एउटा हुन्छ नि छुच्चो रहेछ यो भनेर जज गर्छौँ नि त फेरि।
होइन, म दुब्लाउने भनेको खासमा होइन, अनि मलाई सबैले अब नदुब्लाउ, कहाँ दुब्लाएर हुन्छ, हामीले कसलाई अन्त भन्ने भन्छ, अनि किन दुब्लाउने हो र म?
होइन होइन, यस्तो हुन्छ, अब अर्काकोमा खान पाएको छ, अर्को सुटिङमै लुड्याएको छ, प्रोग्राममा आउँदा पनि लुड्याएको छ होइन, के खानु दुब्लाउनु पऱ्यो, घर आएर डेली खानु पर्ने भए पो दुब्लाउने हो होइन। अब सुटिङमै खानु पाउने भएपछि त अब के
हामीसँग धेरै टाइम छैन होइन, तपाईँलाई इसारा आइरहेछ त, इसारा आउनभन्दा बढी चाहिँ तपाईँको ध्यान उता गइरहेछ I think होइन।
होइन, उता सिद्ध्याउनु आएर दिमाग सिद्धिला हो, सिद्धियो नै।
ओके ओके,
ल एकदम दर्शकहरूलाई
दाइ नरिसाउनु न त खाइहाल्छु।
जस्ट म दुईवटा मात्र क्वेसन सोध्न चाहन्छु दाइ प्लिज, किनभने त्यो दिमागमा छ नि त होइन।
एकदमै धेरै धेरै धन्यवाद, एकदमै ओके ओके
ओके, जस्तो हुन्छ नि तपाईँ बाहिर जाँदाखेरि राजु मास्टरको बुढी भनेर चाहिँ कतिको सम्बोधन गरेको अथवा मान्छेहरूले कतिको भनेको पाउनुहुन्छ?
त्यो त भनि नै अब के भनेदेखि अब मेरो त्यस्तो त्यो क्यारेक्टर वाइज नाम छ र मास्टर नै भनेर चिनिरहेको हुन्छ सबैले होइन।
मास्टर नि।
यताउता हिँड्दाखेरि नर्मली अब त्यो मास्टर नै भन्छ। अनि अब जस्तै प्रोग्रामहरूमा हामी अब महोत्सवहरू जान्छौँ, महोत्सवहरूमा जाँदाखेरि पनि अब मतलब हुन्छ नि आउट अफ गेटअप चाहिँ चिन्नुहुन्न, अनि गेटअपमा भइसकेपछि चाहिँ अनि एकदम त्यो मास्टर नि मास्टरको बुढी यताउता त्यो टाइपले तपाईँहरू कस्तो राम्रो लाग्छ, कति अफलाइन सेभ गर्नुहुन्छ अनि त्यो भिडियोहरू ल्याएर देखाउनुहुन्छ, सो खुसी लाग्छ।
ओके, दाइलाई चाहिँ लास्ट प्रश्न होइन, सपनामा हजुरको चाहिँ हुन्छ नि तपाईँहरूको रियल यो केमिस्ट्री देखिसकेपछि, काम देखिसकेपछि, जोडी देखिसकेपछि फिडब्याक चाहिँ के हुन्थ्यो सुरु सुरुमा? अब अहिले त बानी परिसक्नु भयो होला होइन?
होइन त्यस्तो यस्तो म पहिल्यैदेखि यही लाइनमा भएको होइन, अनि पछि यो लाइनमा आएको भए चाहिँ उसलाई टेन्सन हुन्थ्यो। पहिल्यैदेखि यही लाइनमा भएको भएर उसले त्यस्तो नबुझ्ने भन्ने हुँदैन, किनभने बुढी रियलको बुढी हो, रियलको बुढी होइन भन्ने कुरा त उसलाई थाहा छ। फेरि अनपढ पनि होइन, पढाए मान्छे हो होइन। अब मैले भन्दा 2 कक्षा बढी नै पढाएको छ क्या।
तपाईँले पनि पढ्नु भएको छ र?
ल अब यस्तै दाइ आइहालेँ, सरी, म एकदम एकदम धेरै धेरै सरी भन्नु, यहाँ गफ गर्ने एकदम रहर थियो होइन, मेरो पालो आइसक्यो, किनभने अहिले खिचिएन भने फेरि भोलि आउनुपर्ने हुन्छ, 15 जना युनिट फेरि आउनु।
एक्ज्याक्टली, ओके। मैले अनिताजीलाई एउटा प्रश्न गर्न पाउँछु?
ओके ओके, म जाँदै गर्छु। हस् हस्, thank you.
okay okay, thank you दाइ, thank you दाइ। ओके, तपाईँ चाहिँ हुन्छ नि रियल लाइफमा चाहिँ कस्तो किसिमको पार्टनरको खोजीमा हुनुहुन्छ अथवा चाहना चाहिँ कस्तो छ त्यो जानौँ न हामी अलिकति, किनभने मास्टर नै भन्नुभएको छ नि त होइन?
त्यस्तो त्यो प्लानिङ, त्यस्तो प्लानिङ अनि त्यसपछि त्यो एकदम माइन्ड सेट त गरेको छैन मैले होइन, त्यो बारेमा सोचेको पनि छैन। अब किन काम गरिरहेको छु, अब पछि फेरि अब पार्टनर खोजिसकेपछि के हो होइन, त्यसको ऊ हुँदैन नि त, फिक्स हुँदैन। त्यो भएको भएर त्यस्तो धेरै माइन्ड मेकअप चाहिँ त्यही पनि अरू जे भए पनि मलाई बुझ्ने र स्पिरिटलाई बुझ्ने हुन्छ, बुझ्ने।
Okay, thank you so much अनिताजी, तपाईँलाई पनि यो टाइमको लागि र एकदमै धेरै बोलावा आइरहेको छ तलबाट होइन, thank you so much,
हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद, हाम्रो यो माथि डाँडासम्म आएर हामीलाई दुई चार शब्द बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि फर्सी नेटवर्क हेरेर बस्ने दर्शकलाई पनि एकदमै धेरै धन्यवाद, सधैँभरि माया गरिरहनु होला। Keep loving we we
keep supporting होइन, keep watching हल्का रमाइलो on YouTube.
हल्का रमाइलो। हरेक आइतबार एनटिभी एन्ड बल्छी दुबे युट्युब च्यानलबाट हेरिदिनु होला। So thank you very much.
Farsi network हेर्नकै लागि।